नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ हामीले बाइनान्स के हो हैन, बाइनान्समा के हो, यसमा चाहिँ अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ, तपाईलाई म क्रिएट गरेर त देखाउँदिनँ, तर यसरी क्रिएट गर्न सकिन्छ भनेर त्यो मात्रै देखाउने छु, तपाईलाई सिकाउने छु। अनि यसमा बाइनान्समा पैसा ल्याउने मेथडहरू के के छन्, कसरी पैसा ल्याउन सकिन्छ र त्यसमा चाहिँ यसमा चाहिँ बाइनान्समा चाहिँ प्यासिभ इन्कमको मेथडहरू के के छन् त हैन, प्यासिभ इन्कम कति तरिकाले गर्न सकिन्छ, त्यो कुराहरू मात्र तपाईलाई म यसमा सिकाउने छु। सर्टकटमा, धेरै लामो पनि जाँदिनँ म, छोटो छोटो कुराहरू तपाईँलाई सर्टकटमा यो भने यो, यो भने यो भनेर सिकाउने छु। यो सिक्नुभन्दा पहिला तपाईँ दिमागमा एउटा कन्सेप्टमा के राख्नु, नेपालमा यो बाइनान्स भनेको क्रिप्टो करेन्सी हो। क्रिप्टो करेन्सी भने नेपालमा इलिगल छ, यति बुझ्नुहोस् है, सबैभन्दा सजिलो कुरो। अब यो सिक्नुको लागि जस्तै तपाईँले binance.com हानिदिनु भयो भने यहाँनिर binance.com को साइट खुल्छ। अब तपाईँ यहाँ बाइनान्स क्रिप्टो करेन्सी एक्सचेन्ज भन्छ, यहीँनिर देखाउँछ तपाईँहरू। तपाईँ क्रिप्टो करेन्सी एक्सचेन्ज अन्तर्गत पर्छ यो भनेको होइन। यति बुझ्नुहोस् कि यो भनेको इलिगल हो, नेपालमा इलिगल छ है। यो 2017 चाहिँ इस्टाब्लिस भएको कम्पनी हो होइन। त्यति बेलामा चाहिँ यसको चाहिँ कति थियो भनेपछि तपाईँको 50 मिलियन चाहिँ उमा चाहिँ इस्यु भएको यो कम्पनी होइन। अब यसको आफ्नै एउटा कोइन छ, त्यो कोइनको नाम हो BNB। जस्तै यहाँनिर छ BNB भन्ने यो आफ्नै एउटा कोइन हो यो। अनि यसको अर्को चाहिँ के छ भने coinmarketcap.com भन्ने छ, त्यो पनि यसले चाहिँ बाइनान्सले किनिसकेको छ। ट्रस्ट वालेट छ अर्को, यसको वालेट छ जुन पैसा निकाल्ने माध्यम हो, त्यो वालेट छ, वालेट पनि बाइनान्सले किनेर चाहिँ राखिसकेको छ, आफ्नो कम्पनी बनाइसकेको छ है। त्यसपछि तपाईँको जस्तै सुरुमा तपाईँ रजिस्टर बटनमा चाहिँ यहाँ रजिस्टरको लागि त यहाँ तपाईँको अर्कै छ होइन। यहाँ तपाईँ अन्य कुराहरू पनि यसरी हेर्न चाहिँ यहाँबाट सक्नुहुन्छ है। हरेक कुराहरू यो सपोर्टको लागि होइन, लर्न अर्न के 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 यहाँ धेरै कुराहरू छ, यो सबै कुराहरू तपाईँ यहीँबाट एफिलिएट पनि रहेछ, रेफरल पनि छ होइन, सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अब मेरो यहाँनिर साइन, यहाँ मोबाइल नम्बर हान्ने बित्तिकै साइन अप गर्नुभयो भने त्यसपछि यहाँ पपअप आउँछ है। पपअपमा कस्तो देखाउँछ भने जस्तै त फाल्नु देशमा बस्ने मान्छे होस्, त अहिले फाल्नु देशमा छस्, त यो binance.in होइन कि अर्को चाहिँ यो भनेर फाल्नु देखाउँछ। हाम्रो नेपालमा चाहिँ अब इलिगल भएको हुनाले त्यो हाम्रोमा देखाउँदैन, जे चलाए पनि भयो। यस्तै किसिमको यहाँ ड्यासबोर्ड देखाउँछ होला, मैले नेपालबाट खोलिरहेको छु यसलाई चाहिँ। तपाईँलाई रिकमेन्ड गर्छ, त्यही अन्तर्गत तपाईँ जानु होला, त्यहाँ रिकमेन्ड पपअपमै रिकमेन्ड देखाउँछ। अब तपाईँलाई रजिस्टरको लागि म यहाँ तपाईँलाई देखाइनँ अहिले, यहाँ साइन अप गर्ने बित्तिकै आउँछ रजिस्टर होइन। म तपाईँलाई त्यसमा रजिस्टर गर्ने ठाउँमा म जाँदैन अहिले चाहिँ। अब रजिस्टर गर्ने पनि दुईवटा तरिका छन् है। रजिस्टर एउटा मेल छ यहाँनिर छ है, तपाईँले यहाँ फोन नम्बर राखेर साइन अप गर्नुभयो भने पनि हुन्छ। यहाँनिर जी लेखाएको छ नि, यो जिमेल, यहाँनिर जी लेखेर तपाईँले रजिस्टर गरे पनि हुन्छ है। दुईवटा तरिकाले यहाँ यो रजिस्टर गर्न सकिन्छ। त्यो रजिस्टर गरिसकेपछि तपाईँको के हुन्छ भने रेफरल आइडी माग्छ है, आइडी बनाउन रेफरल आइडी माग्छ। रेफरल आइडी कसैको हानिदिनु हो भने तपाईँको ट्रान्जेक्सन बेला जुन पैसा लिन्छ नि, जुन ट्रान्जेक्सन गर्दाखेरि जुन यसले चाहिँ बाइनान्सले पैसा लिने गर्छ, जो कमिसन लिन्छ, त्यो कमिसनमा के हुन्छ भने 40% अथवा 50-60% अब आफ्नो हेरी हेरी हुन्छ, कोइन अनुसार हुने हो। त्यो तिनीहरूबाट एउटा के अरे डिस्काउन्ट मिल्न सक्छ है। त्यसरी तपाईँले रजिस्टर गर्नु, रजिस्टर म अर्को नेक्स्ट भिडियोमा सिकाउने छु। अब तपाईँले यसको सर्टकटको बारेमा सिकाउँ है, यो भने के हो, यो भने के हो, यो भने के हो भनेर यति सिकाउँ है त। जसै यहाँनिर बाई क्रिप्टो भन्ने छ, अब युजर यहाँ बढिया बढिया छन् है यसको। अब बाई क्रिप्टो गरिसके पछाडि यहाँ छ, यहाँ क्रिप्टोहरू देखाउँछ है, यहाँ BNB छ, BTC, Ethereum छ, PPSOL, के के त्यहाँ धेरै कुराहरू छन्। अब यसमा पैसा ल्याउने चारवटा तरिका छन् है। यहाँ छ, तपाईँ यहाँ पैसा यहाँ धेरै कुराहरू देखाउँछ होइन, कुन कुनमा ल्याउने भन्ने कुरो हो। तपाईँ पैसा ल्याउनलाई चाहिँ केमा ल्याउने त, जसै युरोमा ल्याउने हो कि होइन, BNB ल्याउने हो कि BOB, यहाँ के के चाहिँ धेरै कुराहरू छन् है। यहाँ AED होइन, सबै कुराहरू छन्। यहाँ पैसा ल्याउने मेथड यो हो। जस्तै म बाईमा गएँ भनेपछि मेरो अकाउन्ट भएको, अकाउन्ट मैले खोलेको भए यहाँ देखाउँथ्यो होइन। तर यसमा कस्तो भने चार तरिका भने कुन कुन हुन्छ। जस्तो पहिलो तरिका ब्याङ्क भयो होइन, ब्याङ्कबाट चाहिँ यहाँ डिपोजिट गर्न सकियो एउटा कुरो, सिधै ब्याङ्कबाट पनि हुने भयो होइन। दोस्रो कुरो के हुन्छ भने युएस डलर, जुन तपाईँको ब्याङ्कबाट चाहिँ यसमा पैसा ल्याउन मिल्छ है, जुन युएस डलर छ, कार्ड छ तपाईँको भने त्यहाँबाट पनि ल्याउन मिल्छ, दुईवटा कुरो। अर्को डेबिट कार्ड, क्रेडिट कार्ड भन्छ नि, त्यहाँबाट पनि ल्याउन मिल्छ है। यहाँनिर रिसिभ, यहाँ USDT के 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 भन्छ, त्यहाँबाट पनि ल्याउन मिल्यो। अर्को कुरो के छ भनेपछि तपाईँको P2P, जुन P2P trade भन्ने हुन्छ नि, त्यहाँबाट पनि ल्याउन मिल्यो। तपाईँ जस्तै पे टु पे भन्छ, नेपालबाट पनि मिल्छ। त्यो मिल्ने कस्तो भने ई सेवा भयो, खल्तीहरूबाट चाहिँ यसमा चाहिँ पैसा ल्याउन मिल्छ है। यो बाइनान्समा यसरी पैसा ल्याउन मिल्छ। म जस्तै यहाँ डिपोजिटमा गएँ नि, यो डिपोजिटमा जाने बित्तिकै के देखायो मेरो, यहाँ कार्ड देखायो है, ब्याङ्क कार्ड, भिजा 2% फी भन्छ यहाँ है। डिपोजिटमा यसरी यहाँबाट यो देखाउँछ केमा ल्याउने हो। जस्तै तपाईँले यहाँ छ नि यिनैबाट ल्याउने कि करेन्सी भने यिनी हो नि, केमा ल्याउने त्यो यहाँबाट आफ्नो सेलेक्ट गरेर अकाउन्ट खोलेपछि आउने कुरा हो यी भनेर मैले चाहिँ अहिले त्यतिको तपाईँलाई देखाइरहेको छु। अब तपाईँको यो मार्केट क्यापिटलाइजेसन हेर्नुहोस् है, मार्केट भने यही हो हेर्नुहोस् होइन। यी यहाँ यसरी मार्केट चलिरहेको छ, को कसरी चलिरहेको छ भने बिटकोइनको कतिमा चलिरहेको छ, यी यहाँ यो सबै कुरा देखाउँछ। मार्केट क्यापिटलाइजेसन कति, अनि इथेरियम कति, युएसडिटी कति, बिएनबी कति, बिएनबी होइन जो यो बाइनान्सको आफ्नै कोइन हो, डगी कति, डगी पनि यहाँ 0.01 कति कतिमा चलिरहेको होइन। ए यहाँ सबै जिरो पोइन्ट कति सतासीमा कति एलटिसी पनि चलिरहेछ होइन। ए यहाँ यसरी चाहिँ हो यो गर्ने भने मार्केट तपाईँ मार्केट पनि यहीँबाट यसरी हेर्न सकियो। अब तपाईँले किनेर होल्ड गर्ने मन छ भने यहाँ होल्ड पनि गर्न सकिन्छ है। जसरी यहाँ छ, जस्तै तपाईँले कुन भनेपछि जसरी म बिएनबी यहाँनिर बिएनबी हानिदिन्छु, बिएनबी हानिदिनु भयो भने तपाईँको कति भने 0.31देखि 76%सम्म यसले चाहिँ ब्याज भन्छ कि यसलाई खासमा होइन, कमिसनमा दिने हो यसले चाहिँ। तपाईँले होल्ड गर्नुभयो भनेपछि तपाईँलाई यसरी यो दिन्छ। अन्य पनि छन् यहाँ, जस्तै युएसडिटी त कति छ 5.73% दिने भने होइन, एसओएल त 0.29 255%सम्म, बिएनबी त्यति छ होइन, इथेरियम यति छ, बिटिसी यति छ, युएसडिसी यतिमा छ। यी सबै कुराहरू यहाँबाट यसरी चाहिँ गर्न सकिन्छ है। यसरी यहाँ होल्ड गरेर पनि यहाँ पैसा कमाउन सकिने रहेछ। अब जस्तै P2P trade पनि गर्न सकिन्छ है। P2P भने एकदम पे टु पे भन्ने हो, सजिलो मेथड भने त्यही हो। अब buy and sell crypto currency using bank transfer and 800+ option भन्छ। P2Pमा चाहिँ ब्याङ्क ट्रान्सफर गर्नु सक्यो, त्यो 800वटा अप्सनहरू पनि रहेछन् है। यसमा चाहिँ मार्केटको लागि भयो, ट्रेडको लागि यो भयो होइन, फिचरको यो भइहाल्यो, अर्न यो, अनि त्यसपछि हरेक कुराहरू छन् यहाँ। मलाई पनि त्यो धेरै कुराहरू थाहा छैन, मैले थाहा भएको कुराहरू तपाईँले भनिदिएँ। अर्को चाहिँ बाइनान्स अकाउन्ट कसरी क्रिएट गर्ने त्यो कुराहरू सिक्नेछौँ है त।